हामीसँग सुदूरपश्चिम जिल्लाको बाजुरा जिल्ला गृह जिल्ला भएकी रचना गिरीजी हुनुहुन्छ। उहाँ चाहिँ साइकोलोजीमा, मनोविज्ञानमा उहाँले मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ। उहाँ पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश गर्नुभएको छ। रचनाजी, यहाँलाई स्वागत छ। रचनाजी, तपाईँ त एउटा साइकोलोजीको स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर।
आज नेपालमा धेरै खालका दलहरू छन्, पुराना पनि त्यत्तिकै छन्, नयाँहरू पनि खुल्ने क्रम जारी छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले 100वटा भन्दा बढी दलका प्रतिनिधिहरूसँग चाहिँ छलफल गर्नुभएको छ।
हजुर,
यत्रो भिडमा, दलहरूको भिडमा तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन छान्नुभयो?
रवि लामिछाने चिन्नुहुन्छ नि है? मलाई रवि लामिछाने दाइ चाहिँ पहिल्यैदेखि मन पर्ने, एज अ उहाँको प्रोग्राम हेर्थेँ मैले होइन, अनि उहाँले पार्टी खोलेर आउनुहुन्छ भनेर
तपाईँ एज अ जर्नलिस्ट रवि लामिछाने मन पर्छ कि एज अ लिडर मन पर्छ?
सुरुमा एज अ जर्नलिस्ट मलाई मन परेको है।
ओके ओके ओके
फर्स्ट चाहिँ मैले उहाँलाई जर्नलिजममै चिनेको, त्यही भएर जर्नलिस्टकै रूपमा मलाई मन परेको। भनेपछि पार्टी खोल्नु भयो, पार्टी खोलिसकेपछि पनि बिस्तारै बिस्तारै राजसभाले के गर्ला जस्तो लागेको थियो कि खासै त्यस्तो एकदमै ठुलो थिएन र म योभन्दा अगाडि कुनै पनि पार्टीमा इन्भल्भ छुइनँ है त, टु बी भेरी क्लियर। अनि पछि जब त्यो डिफ्रेन्ट काण्डहरूदेखि लिएर होइन, जब त्यो बहसमा आउन थाले, त्यसपछि चाहिँ अनि जब उहाँलाई जेलमा, अहिले जेलमा हालिएको छ होइन उहाँलाई, सो त्यो सबै हेर्दाखेरि चाहिँ यतिकै त कसैले पनि हाल्दैन नि होइन, केही न केही त होला ब्याकग्राउन्ड स्टोरी। सो त्यो पनि हल्का त्यो स्क्रोल गर्दा गर्दा फेसबुकमा यताउता स्क्रोल गर्दा गर्दा चाहिँ okay something is going on, यो पार्टीमा चाहिँ केही न केही चाहिँ चेन्ज आइरहेको छ भनेर चाहिँ खास यो पार्टी चाहिँ मलाई त्यहाँदेखि इन्ट्रेस्ट लाग्दै गएको हो। र अहिले प्रायः जसो अब फ्यामिली मेम्बर्सहरू पनि अनि यो पार्टीमा लागेको हुनाले चाहिँ ओके why not me, यदि मेरो मेजोरिटीले पनि एउटा केही मेरो एउटा हिस्साले पनि केही एउटा चेन्जेस ल्याउन सकिन्छ भने why not me भनेर।
भनेको तपाईँको फ्यामिली मेम्बरहरू पनि यसमा लाग्नुभयो, तपाईँले why not me भनेर तपाईँ पनि जोइन गर्नुभयो।
हजुर, या why not me.
okay, तपाईँ एउटा as a psychological student, as a student पनि मैले कुरा गरिरहेको छु, रवि लामिछानेको हाउ बाउ होइन, प्रेजेन्टेसन, उहाँको डाइलग डेलिभरीहरू, बडी ल्याङ्ग्वेजेसहरू, बोल्दाखेरिका कुराहरू र उहाँले गरेका कमिटमेन्टहरू हेर्दा एज अ साइकोलोजीको स्टुडेन्ट कसरी हेरिरहनु भएको छ?
Okay
उहाँले पुरा गर्नुहुन्छ त्यो कन्फिडेन्स छ तपाईँलाई, विश्वास छ? किन लिडरहरू त यहाँ धेरै गफाडीहरू धेरै छन् नेपालमा।
नो, उहाँको सेल्फ स्टिम हेर्दाखेरि त डेफिनेटली मलाई मन पर्छ उहाँको logical.
तपाईँलाई फेरि मैले एज अ साइकोलोजीको स्टुडेन्टको रूपमा सोधिरहेको छु।
ओके, एज अ साइकोलोजिस्ट भन्नुपर्दाखेरि डेफिनेटली त्यो कन्फिडेन्स देखिन्छ होइन, त्यो उहाँले बोल्दाखेरि उहाँको सेल्फ स्टिम पनि मजाले झल्किन्छ। सो त्यो भएको हुनाले उहाँले भनेका कुराहरूले सायद जनतालाई काहीँ न काहीँ हल्लाउँछ जस्तो लाग्छ मलाई चाहिँ, जुन वेमा उहाँले प्रेजेन्ट गर्नुहुन्छ त्यो दम चाहिँ देख्छु।
ए, त्यो दम छ रवि लामिछाने करिस्मेटिक लिडरमा हुने एउटा करिस्मेटिक
या चारिस्मेटिक लिडरमा हुने खालको क्वालिटी चाहिँ मैले देखेको छु।
देख्नु भएको छ। तपाईँ उमेर समूह पनि जेनजी हो?
यस, 1977 भनेपछि डेफिनेटली म जेन्जीमै पढ्छु।
तपाईँ जेनजी हुनुहुन्छ।
1997, sorry not 1997, 1997 भनेपछि जेन्जीमै पढ्छु।
जस्तो अहिले पनि जेनजी मुभमेन्टबाट जुन एउटा मुद्दा उठाइएको थियो, अहिले पनि इस्टाब्लिस हुनको लागि धेरै खालका च्यालेन्जेसहरू छन्। अहिले पनि जेनजी युवाहरू चाहिँ सेटिस्फाइड छैनन्, तपाईँ पनि त्यसमै पर्नुहुन्छ। अहिले यदि रवि लामिछाने बाहिर हुनुहुन्थ्यो र गभर्मेन्टमा हुनुहुन्थ्यो भने तपाईँलाई लाग्छ जेनजीहरूको सपना पुरा हुन्थ्यो, अहिलेको भन्दा फास्ट हुन्थ्यो?
डेफिनेटली, because I think म त्यो जुन जेन्जीको त्यो मिटिङ भइरहेको थियो होइन, I like yeah exactly I was there, म थिएँ एन्ड म लिसनिङ, I was listening, सबै सुनिरहेको थिएँ कि मैले के भइरहेको छ उहाँहरूको।
discard
सो एक्चुली रवि लामिछाने दाई पनि उहाँहरूको लिस्टमा हुनुहुन्थ्यो कि प्रधानमन्त्री सेलेक्सनको लागि चाहिँ उहाँ हुनुहुन्थ्यो।
भोटिङ पनि भएको थियो।
एक्ज्याक्टली भोटिङ पनि भएको थियो, बट because धेरै च्यालेन्जेसहरू थियो त्यति बेला, रवि दाई हामीसँग हुनुहुन्न थियो, त्यो रिजनले गर्दाखेरि पनि जेन्जीहरूको त्यो सपना पुरा हुन सकेन। र मलाई लाग्छ अबको आउने चुनावमा यदि हामी सबैजनाले एकजुट भएर देशको बारेमा सोच्यौँ भने चाहिँ I think रवि दाईलाई अगाडि ल्याउन पनि गाह्रो चाहिँ छैन।
23 गते जुन घटना घट्यो, शान्तिपूर्ण भइदिएको थियो, त्यस बेलाका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ साहब, प्रमुख जिल्लाधिकारी लगायतलाई अहिले पनि बयान लिन सकिएको छैन। तर रवि लामिछानेलाई कमिसनले बोलाएर बयान लिइसक्यो घन्टौँ। के भन्नुहुन्छ?
ओके, त्यो त कम्प्लिटली पावरको खेल भन्छु म चाहिँ। I think I don't know किन रवि दाईलाई यति धेरै खनिरहेको छ सरकारले, किन यति धेरै खेदिरहेको छ होइन। यदि साँच्चीकै संसार यो देश विकास भएको चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ I think रवि दाईलाई चाहिँ वान चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई सरकारले।
वान चान्स दिनुपर्छ। अनि त्यस बेलाका प्रधानमन्त्रीहरूसँग बयान लिएको छैन, जस्तै ओलीजी, गृहमन्त्री रमेश लेखकजीहरूसँग त बयान लिन सकेको छैन।
अब त्यसमा त अब मभन्दा पनि बढी सायद गृहमन्त्रीसँग कुरा गर्नुभयो भने अझ मजाले बुझ्नुहुन्छ होला किन लिन सक्नु भएको छैन उहाँले होइन। त्यत्रो शहीदका परिवारहरूले मागिरहेका छन् होइन, कारवाही हुनुपर्छ भनेर उनीहरूले त्यति पहल गरिरहेका छन्। त्यति पहल गर्दा पनि एउटा शहीदको परिवारलाई पनि एड्रेस गर्न नसक्ने सरकार कस्तो भन्न चाहन्छु म चाहिँ। किन चाहिँ?
हस् हस्, thank you, thank you.
Thank you.
Madheswadi party.